नमस्कार, म अर्जुन ज्ञवाली। पश्चिमी विश्व व्यवस्था विरुद्ध नयाँ ध्रुव निर्माणको प्रयत्न र यसका विकसित घटनाक्रममा भारत, चीन, रुस एकता सँगसँगै यो जति सकारात्मक रूपले यी घटनाक्रमहरू विकसित भएका थिए, नेपालको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा प्रारम्भमै हाम्रो नेपालीमा उखान छ, दाँतमा ढुङ्गा लाग्यो भने पहिलो चरणमै दाँतमा ढुङ्गा लागेको छ। पश्चिमी विश्व व्यवस्था विरुद्ध यति बेला नयाँ ध्रुव विकास भएपछि जुन घटना लिम्पियाधुरा र लिपुलेकमा नेपालको सार्वभौमिकतामाथि भारत र चीनले हस्तक्षेप गरेर सम्झौता गरे, यसले नेपाललाई के सोच्न बाध्य बनाएको छ भने नेपालले अब यो बदलिँदो पश्चिमी विश्व व्यवस्था विरुद्धको नयाँ ध्रुवीकरण अथवा बहुध्रुवीय विश्वतर्फ गएको अहिलेको अवस्थामा त्यसै अनुरूप आफूलाई तयार गर्नुपर्ने अवस्था देखिन्छ। किनभने अहिलेसम्म शीतयुद्धकालको, विशेषतः शीतयुद्धकालीन विदेश नीतिकै आधारमा नेपाल यहाँसम्म आयो। जति बेला शीतयुद्धकालमा सोभियत सङ्घ एउटा शक्ति थियो, अमेरिका एउटा शक्ति थियो र चीन असंलग्न राष्ट्र थियो। भारत इन्दिराकालीन समयमा सोभियत सङ्घसँग जोडिएको थियो। अब त्यति बेलाको जो कूटनीतिक नीति थियो त्यो अहिले आएर अब यो जुन लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्रमा जो भारत र चीनले, अब किनभने भारतको त हस्तक्षेपकारी भूमिका पहिलेदेखि थियो र अहिले आएर 1961 अक्टोबर 5 मा भएको राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति लिउ साओची बीच भएको सीमा सम्झौताको मूल्य र मान्यता विपरीत चीनले पनि हस्तक्षेप गरिसकेपछि यो प्रश्न चिन्ह खडा भएको छ। अहिलेको बहुध्रुवीय विश्व प्रणालीमा केही प्रमुख शक्ति राष्ट्रहरू जस्तो भारत, चीन, इन्डोनेसिया, टर्की लगायतका राष्ट्रहरू एसियामा छन्। त्यसैगरी खाडी क्षेत्रमा साउदी अरबले आफूलाई नयाँ शक्तिका रूपमा उसले आफूलाई अगाडि सारे पनि शक्ति राष्ट्रको रूपमा अब मध्यपूर्वमा इरान छ र इस्लामिक विश्व ध्रुवीकरणको चरणमा छ। जस्तो योभन्दा पहिला इस्लामिक विश्व विभाजित थियो, विशेष त सुन्नी शासक भएका इस्लामिक देशहरू अमेरिकाका निकट थिए भने सिया शासक भएका इस्लामिक देशहरू रुससँग निकट थिए। जस्तो इरान, अब योभन्दा पहिला विस्थापित भएको बशर अल असद जो विस्थापित हुनुभयो, सिरिया जस्ता राष्ट्रहरू रुससँग निकट थिए। आज त्यो इस्लामिक विश्व पनि अब हिजोको अवस्थामा रहेन, करिब इस्लामिक विश्व पनि एकतातर्फ नै गएको देखिन्छ र यसबाट करिब करिब पश्चिमी विश्व प्रणाली लगभग अन्त्यको दिशामा पुगेको यो अवस्थामा विश्व प्रणालीको नेतृत्व एसियातर्फ ढल्किँदै गरेको अवस्था, चीन, रुस र भारत एक ठाउँमा आउँदै गरेको अवस्था र अझ चीन र भारत जस्ता राष्ट्र एक ठाउँमा आउँदा नेपालको सार्वभौमिकतामाथि आक्रमण भएको अवस्था छ यति बेला। त्यसैले हामीले अब 91 भन्दा अगाडिको चीन मात्रै नभएर अथवा योभन्दा अगाडिको चीन, विशेष त लिम्पियाधुरा लिपुलेकको सम्झौता हुनुभन्दा अगाडिको चीनलाई हेर्ने दृष्टिकोण र अब यो सम्झौता पछिको हेर्ने दृष्टिकोणमा जस्तो हामीले के भन्दाखेरि विचार गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो नेपाल जस्ता राष्ट्रहरूले आफ्नो स्वाधीनताको रक्षाका निमित्त हिजोको हाम्रो जो कूटनीति थियो, शीतयुद्धकालीन कूटनीति, त्योभन्दा फरक ढङ्गले सोच्नुपर्ने अवस्था विशेष त चीनको पनि हस्तक्षेपकारी नीतिका कारण।
सिर्जना भएको छ। अब हुन त जस्तो पाकिस्तान र चीन बीच राम्रो सम्बन्ध छ। गएको भारत चीन युद्धमा पनि पाकिस्तानले चिनिया आणविक हतियारहरू राम्रै प्रयोग गर्यो। पाकिस्तानको पछाडि चीन उभियो नै, किनभने भारतका पछाडि अमेरिका थियो। तर अहिले परिस्थिति भिन्न छ। यति हुँदाहुँदै पनि चीनसँग सम्बन्ध विस्तार गर्दा गर्दै पनि पाकिस्तानले जस्तो हालैको भारत पाकिस्तान युद्ध पश्चात पाकिस्तानी सेना प्रमुख आसिफ मुनिरलाई अमेरिकाले दुई पटक वासिङटनमा स्वागत गरेको छ र उनलाई नोबेल शान्ति पुरस्कार, जो ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिनुपर्छ भनेर पनि पाकिस्तानी सेनापति मार्फत लबिङ गरियो। त्यसबाहेक अमेरिकाले पाकिस्तानलाई $5 बिलियन सहायता उपलब्ध गराउने र खनिज उत्खननमा सहयोग गर्ने वचन दिएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करलाई यो समयमा अमेरिकाले पाकिस्तानलाई काँध थापिदिएको न उनीहरू चाहिँ के भन्दा नाखुस छन्। र अब जो भारत चीन एकता हो त्यसको बीचमा पाकिस्तानी सेनाले आफ्नो कूटनीतिक, आफ्नो राष्ट्रिय स्वार्थ अनुरूप उसले आफ्नो कूटनीतिक पाइला विकल्पको रूपमा पनि उसले चाहिँ के भन्दा चालेको छ। त्यसले हामीले हेर्दा हाम्रो राष्ट्रिय स्वार्थका आधारमा हेर्नुपर्ने हुन्छ। किनभने अब तपाईँको के भन्दा लिम्पियाधुरा, लिपुलेक र कालापानी जो क्षेत्र हो, काली नदीको क्षेत्र हो, त्यो क्षेत्रमा अब स्वयं लिउ साउची र राजा महेन्द्र बीच भएको हस्ताक्षर, किनभने स्वयं लिउ साउचीले त काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको भएको कुरा स्वीकार्नु भएको छ। 1961 को अक्टोबर 5 मा भएको सीमा सन्धि गर्ने क्रममा त चीनले त त्यो भूमि नेपालको हो भन्ने त स्वीकारेको छ नि, आफैले हस्ताक्षर गरेको हो हैन। जुन 1961 अक्टोबर 5 को सीमा सम्झौता हो, त्यसलाई उल्लङ्घन गरेर भारतीय हस्तक्षेप सँगसँगै चीन उभिएपछि नेपालले आफ्नो स्वाधीनताको दृष्टिकोणले फरक कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो अब यति बेला जस्तो पाकिस्तानको रुससँग पनि राम्रो सम्बन्ध छ, चीनसँग पनि राम्रो सम्बन्ध छ, उसको अमेरिकासँग पनि राम्रो सम्बन्ध छ। जब भारतमा इन्दिरा गान्धीले सोभियत सङ्घसँग गठबन्धन गरे, त्यसपछि पाकिस्तानले आफ्नो राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले उसले अमेरिकासँग हात बढायो। यो बुझिराख्नुहोस् है। जब 1991 मा सोभियत सङ्घ विघटन भइसकेपछि भारतले अमेरिकासँग हात बढायो, पाकिस्तानले चीनसँग हात बढायो हैन। भारतले सोभियत सङ्घसँग इन्दिरा गान्धीले सुरक्षा रणनीतिक साझेदारी सन्धि गरेपछि, सम्झौता गरेपछि अमेरिकासँग हात बढायो पाकिस्तानले। 1991 पछि जब मनमोहन सिंह कङ्ग्रेस I, Soviet सङ्घ पनि विघटन भयो, कङ्ग्रेस आईले मनमोहन सिंहलाई ल्याएर प्रधानमन्त्री बनाएर मनमोहन सिंहले र उनको अर्थनीतिदेखि लिएर धेरै उनका नीति कार्यक्रमहरू जब अमेरिकासँग निकट हुँदै गए, सन् 2005 मा भारत अमेरिका आणविक सम्झौता भयो। जब सन् 2005 मा भारत अमेरिका आणविक सम्झौता भइसकेपछि पाकिस्तानले चीनसँग हात बढायो। त्यसैले आफ्नो राष्ट्रिय स्वार्थ अनुसार हेर्ने कुरा हुन्छ यो प्रश्न र ऊ प्रश्न भन्दा पनि। र अहिलेको विकसित चीन पाकिस्तान सम्बन्ध हैन, वास्तवमा सन् 2005 मा जसरी भारतले आणविक सम्झौता अमेरिकासँग गर्यो, त्यसपछि विकसित भएको सम्बन्ध हो हैन। चीन पाकिस्तान आणविक विकास, सुरक्षा साझेदारी हैन, आर्थिक के भन्दा अब विकास बिआरआईको सम्झौता, यी सबै घटनाहरू के हुन् भने सन् 2005 को भारत अमेरिकी आणविक सम्झौतापछि हैन, किनभने जब अमेरिका भारतमा प्रवेश गर्यो पाकिस्तानले आफूलाई खतरा ठान्यो हैन, त्यसपछि विकसित घटनाक्रम हुन् भने जब रुस भारतमा प्रवेश गर्यो इन्दिरा गान्धीकालीन समयमा नेहरूको मृत्युपछि 1962 को भारत चीन युद्धपछि त्यसको 2 वर्षपछि नेहरूको मृत्यु भयो। नेहरूको मृत्यु भइसकेपछि इन्दिरा गान्धी प्रधानमन्त्री बन्नुभयो र इन्दिरा गान्धीले अब रुससँग 25 वर्षे रणनीतिक सुरक्षा साझेदारी गर्नुभयो। त्यसपछि पाकिस्तान अमेरिकासँग नजिक भयो। जब भारत अमेरिकासँग नजिक भयो, पाकिस्तान चीनसँग नजिक, किनभने आफ्नो राष्ट्रिय स्वार्थका दृष्टिकोणले। अब अहिलेको हाम्रो अवस्था के हो हैन, जस्तो यहाँ एक थरी यो आरएसएसका अब लठैतहरू छन् हैन, अब यहाँको राजालाई चीनसँग नजिक भएको भने चीनसँग नजिक भएको होइन कि आफ्नो राष्ट्रिय हितका प्रश्नमा हैन। अब जस्तो भारतले पूर्वी पाकिस्तान टुक्र्याएको थियो, नेपालको तराई टुक्र्याउने उसको षड्यन्त्र थियो, त्यो सङ्कटकाल लागेको कारण रोकियो भनेर त आरके यादवले भनेका छन्। सिक्किम उसले खाएको थियो, सिक्किमभन्दा पहिले उसले नेपाल खान खोजेको थियो। वल्लभभाइ पटेलले नेपाल, श्रीलङ्का र भुटानलाई भारतमा गाभ्नुपर्छ भनेर खुल्ला अभिव्यक्ति दिइरहेका थिए। त्यो अवस्थामा आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त कूटनीतिक रूपमा चीनसँग सम्बन्ध बढाइएको कुरा हो त्यति बेला, चाहे शान्ति क्षेत्रको प्रस्ताव होस्, चाहे 1961 को सीमा सम्झौताको प्रश्न होस्, चाहे कोदार राजमार्ग खोल्ने कुरा होस्, चाहे अहिलेको बिआरआई परियोजना अगाडि बढाउने कुरा होस्, चाहे अहिलेको केरुङ काठमाडौँ जो रसुवा नाकाको रेलमार्गदेखि लिएर यो सम्झौता भएको छ यो खोल्ने कुरा होस्, यो राष्ट्रिय हितका दृष्टिकोणले गरेको कुरा हो, यो कसैको पक्षधर भएर होइन। तर अब अहिले यति बेला के भएको छ भन्दाखेरि भारत र चीन एक ठाउँमा आएका छन् र 1961 को जो सीमा सम्झौता नेपाल र चीनबीच भएको थियो त्यसको चीनले उल्लङ्घन गरेको छ भने कीर्ति सुगौली सन्धिपछिको जो ब्रिटिससँग नेपालको के भन्दा सीमा सम्झौता भएको थियो त्यसको उल्लङ्घन भारतले गरेको छ हैन। र भारत र चीन एक ठाउँमा आएका छन् र नेपालको राष्ट्रिय स्वाधीनतामाथि, नेपालको सार्वभौमिकतामाथि उनीहरूले चाहिँ के भन्दा अतिक्रमण गरेका छन्। त्यसले हामीले त्यही किसिमले आफ्नो कूटनीतिक चातुर्यताका साथ नयाँ किसिमले सम्बन्ध विस्तार गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसैले अब अमेरिकाले पाकिस्तानलाई यस्तो बेलामा सहयोग गरिरहेको छ जुन बेलामा भारत पाकिस्तान आपसी तनावको उत्कर्षमा छन्। अझ अमेरिकाले त भारतमाथि कर बढाएको छ। यसले के देखाउँछ भने धेरै रणनीतिक कार्यक्रमहरूमा अमेरिका र भारत सँगसँगै रहे पनि अब लामो समयसम्म त्यो सहकार्य अहिलेको जस्तै सौहार्दपूर्ण ढङ्गले अगाडि चाहिँ नबढ्न सक्छ, हैन, नबढ्न सक्छ। र यो अवस्थामा चीन र भारत एक ठाउँमा आइसकेपछि, किनभने सार्कको पर्यवेक्षक चीन पनि हो, अझ त्यसको प्रस्ताव नेपालले नै गरेको हो, र नेपालको सार्वभौमिकतामाथि अतिक्रमण गरेपछि, चीन र भारतले अतिक्रमण गरिसकेपछि हैन, नेपालले नयाँ किसिमले सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना गरेको छ राष्ट्रिय स्वाधीनताको दृष्टिकोणबाट, किनभने राष्ट्र सानो ठुलो हुँदैन है। अब तथापि पाकिस्तान र चीन पनि घनिष्ठ छन् हैन, घनिष्ठ छन्। जस्तो केही समय पहिला तपाईँहरूले कतिको याद गर्नुभयो, इरान इजरायल युद्ध भयो, त्यसमा अमेरिका पनि आयो। त्यहाँनिर जस्तो पाकिस्तानको आणविक केन्द्रमाथि आक्रमण गर्ने धम्की इजरायलले दिँदाखेरि स्वयं सी जिनपिङले इजरायललाई चेतावनी दिनुभएको थियो, किनभने पाकिस्तानमाथि आक्रमण गर्नु पूर्व एकपटक होइन हजार पटक सोचोस् होइन, किनभने पाकिस्तान चीनको रणनीतिक साझेदार भएको राष्ट्र हो होइन। यो तपाईँहरूले सर्च गरेर हेर्नै सक्नुहुन्छ, गुगलमा चाहिँ त्यो भेटिन्छ। तथापि उनीहरू निकटका साथी छन् र उनीहरूको सम्बन्ध चाहिँ के भन्दा राम्रो छ। त्यसैले होला चिनिया विदेश मन्त्री वाङ यी दिल्लीबाट सिधै पाकिस्तान गए। उनले भारतसँग जो लिम्पियाधुरा लिपुलेक करिडोरको सम्झौता गरेपछि उनी सिधै पाकिस्तान र अफगानिस्तान गए। सम्भवतः त्यो विश्वास दिलाउनको निमित्त होला, किन भन्दा पाकिस्तानमा चिनको धेरै लगानी छ, हैन, धेरै ठुलो लगानी छ। र अहिले त अब बिआरआईसँग अफगानिस्तानसम्म जोडिएको छ, हैन। यो कोणबाट हेर्नुपर्ने हुन्छ अब दक्षिण एसियाका साना राष्ट्रहरूले, हैन। यसले नेपालको सन्दर्भ मात्रै भएन, यो मालदिप्सको सन्दर्भ भयो, श्रीलङ्काको सन्दर्भ भयो, अब यो भुटानकै सन्दर्भमा पनि भयो, हैन। जस्तो भुटानकै पनि अब सङ्कट चाहिँ के भन्दा सिर्जना भयो, अनि अब पाकिस्तानकै पनि एक प्रकारको सङ्कट सिर्जना भयो, जस्तो बङ्गलादेशकै प्रश्नमा पनि यो सङ्कट एक प्रकारको सिर्जना भएको हुनसक्छ। अब नेपालको सन्दर्भमा त पहिलो तपाईँको के भन्दा प्रारम्भमै अब हाम्रो दाँतमा के भन्दा ढुङ्गा लाग्यो, हैन, ढुङ्गा लाग्यो। र स्वयं लिउ साओचीले गरेको सम्झौता, लिउ साओची र माओ सेतुङले दिएको विश्वास, अब राजा महेन्द्रसँग गरेको कमिटमेन्ट भन्दा विपरीत गएर अहिलेको अब चिनिया शासक वर्गले जुन सम्झौता गर्यो, यसले अब सोच्नुपर्ने अवस्था देखिन्छ। जस्तो अब यसले अरू विश्वमा अरू घटनाक्रमहरू पनि अब बढ्ने देखिन्छ। जस्तो अब चीनको सन् 2027 सम्ममा ताइवानलाई उसले चाहिँ अब आफ्नो मुख्य भूमिमा गाभ्ने रणनीति उसले निर्माण गरिसकेको छ। किनभने ताइवानको फेरि इतिहास के हो भने यो एउटा टापु हो, वास्तवमा ताइवान चीनकै हो। अब 1949मा त्यहाँ अब जनवादी क्रान्ति भयो माओ सेतुङको नेतृत्वमा। त्यहाँका शासक अब चीनमा त्यति बेला च्याङ काइसेक थिए। त्योभन्दा पहिला च्याङ काइसेक फेरि को हुन् भने जो चीनमा पुँजीवादी क्रान्ति गरे डाक्टर सन यात सेन, सन यात सेनका साडुभाइ हुन् नि। अब त्यसपछि जस्तो जापानी साम्राज्यवादसँग लड्दाखेरि उनीहरू मिलेर लडे, मिलेर लडिसके र जापानलाई परास्त गरिसकेपछि अब सत्ता माओ सेतुङको हातमा गइसकेपछि च्याङ काइसेक त्यहाँबाट अब यो अहिलेको ताइवान, यसलाई फर्मोसा पनि भन्छ, त्यहाँ जानुभयो र अब त्यो टापुमा त्यो समयदेखि छुट्टै खालको हैन, अब राष्ट्रको रूपमा भनौँ कि के रूपमा भनौँ, अब त्यसरी चाहिँ रह्यो त्यो, हैन। त्यसले गर्दा अब ताइवान के हो भन्दाखेरि त्यो चीनकै हो। जस्तो लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो, जस्तो कृत्य सुगौली सन्धि पूर्वको जमिन पनि नेपालको हो, जस्तो हैन, जस्तो मकाउ, ताइवान, हङकङ जस्तो चीनको हो, त्यस्तै कृत्य सुगौली सन्धिभन्दा पूर्वको भूमि पनि नेपालकै हो, किनभने त्यो ब्रिटिससँग भएको हो। र यो अहिले मिचिरहेको त के भन्दा कृत्य सुगौली सन्धि पछिको भूमिको यो कुरा हो। अहिले यो कालापानी, लिम्पियाधुरा, लिपुलेकको कुरा यो हो है। यो हामीले चाहिँ बुझ्न चाहिँ यो जरुरी छ। त्यसैले ताइवानको विषय यो हो। अब चीनको के छ भन्दा, जस्तो ताइवान के छ भन्दा अहिलेसम्म अब अमेरिकाको आड भरोसामा चाहिँ अडिएको छ। अब उसको भरोसा पश्चिमा नै हो। अब यसलाई 27 सम्म अब आफ्नै भूमिमा गाभ्ने रणनीति चीनको छ। त्यो प्रयासमा अब यति बेला कसैले भाँजो हाल्ने हो भने अमेरिकाले हो हाल्ने, तर अब अमेरिकाको त्यो अवस्था छैन, किनकि यसअघि नै अमेरिकाले ताइवान चीनकै भूमि हो भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा स्वीकार गरिसकेको छ भने भारतले पनि अहिले भर्खर ताइवान चीनको अभिन्न अङ्ग भनेर बोलिसकेको छ यो पछिल्लो उसमा। किनभने जस्तो यो मोदीको भ्रमण पूर्व उनीहरूले सबभन्दा पहिला ताइवान र क्वाडको बारेमा उनीहरूले के भन्दा स्पष्ट पार्न दबाब दिए। अब ताइवान र क्वाडको बारेमा स्पष्ट पार्न दबाब दिने क्रममा ताइवानको विषयमा भारत बोलिसकेको छ अनि एस जयशङ्कर बोलिसकेका छन्।
र अब क्वाडको विषयमा अझै बोलिसकेको छैन, किनभने क्वाडमा जापान, दक्षिण कोरिया, भारत र अस्ट्रेलिया छन्। त्यस विषयमा बोलेको छैन, तर अब ताइवानको विषयमा बोलिसकेको छ। र यो अब के भन्दा करिब करिब अमेरिकनहरूले पनि यसलाई चाहिँ स्वीकारेको अवस्था। त्यसैले सन् 1970को दशकमै ताइवानसँग रहेको संयुक्त राष्ट्रसङ्घमा उपस्थितिको अधिकारलाई त्यसबाट खोसेर उनीहरूले चीनलाई दिइसकेका छन्, किनभने राष्ट्रसङ्घबाट पनि उनीहरूले खोसेर चीनलाई दिएका छन्। त्यसै गरी ताइवानलाई अलग्गै मुलुकको मान्यता दिनुपर्छ भन्ने ठोस आधार र प्रमाण र तर्कहरू समेत पश्चिमाहरूसँग छैन। किन छैन भने यो सन् 1949मा जनवादी क्रान्ति भइसकेपछि अब ताइवानमा गएर च्याङकाइसेक बसे, त्योभन्दा अगाडिको प्रमाण त केही पनि छैन, होइन। जस्तो नेपालसँग त के भन्दा प्रमाण त सबै छ नि, लिम्पियाधुरा, लिपुलेक, विशाल नेपालको पनि सबै प्रमाण छ नि नेपालसँग, होइन। अब अहिले हामीले आफ्नै भूमि रक्षा गर्न सकेका छैन, विशाल नेपालको कुरा परको कुरा भयो, त्यो आफ्नो आफ्नो ठाउँमा छ त्यो। तर प्रमाण त नेपालसँग सबै कुराको प्रमाण छ नि, तर ताइवानसँग त्यस्तो प्रमाण चाहिँ के भन्दा केही पनि छैन। यो अवस्थामा पश्चिमी विश्वसँग यस्तो कुनै पनि प्रमाण नरहेको अवस्थामा ताइवानलाई चीनले आफूमा गाभ्दा अमेरिकाले त्यसमा चीनसँग के भन्दा बार्गेनिङ खोजेको हुनसक्छ। किनभने अहिले संसारमा रहेको कूटनीतिक ट्रान्जिसनल डिप्लोमेसी अर्थात् कारोबारी कूटनीति, नाफा घाटाका हिसाबमा हेर्ने यो कूटनीति जुन चलिरहेको छ, जस्तो यो अब लिम्पियाधुरा लिपुलेकको विषयमा पनि त अब यो नाफा घाटामा हेर्ने कूटनीति चल्यो। यो कुनै पनि देशको सार्वभौम अधिकार अथवा त्यो देशको स्वाधीनताको दृष्टिकोणले हेर्ने कूटनीति त चलेन, त्यो त चीनले पनि उल्लङ्घन गर्यो, होइन। त्यसले विस्तारवादी नीति त अब भारतको मात्रै होइन, चीनको पनि के भन्दा विस्तारवादी नीति त देखियो नि त यहाँनिर आउँदाखेरि, होइन। त्यसले अब यो लेनदेनबाट ताइवान मुद्दा टुङ्ग्याउन सक्छन् चीन र अमेरिकाले। यो बुझ्न जरुरी छ। जस्तो अहिले रुस र युक्रेनको युद्धलाई पनि उनीहरूले त्यही किसिमले लेनदेनमा टुङ्ग्याउन खोजेका छन्, होइन। जस्तो 20% भूमि अब रुसलाई सुम्पिएर तिमीले सम्झौता गर, यदि सम्झौता गर्दैनौ भने पुरै युक्रेन गुम्न सक्छ भनेर ट्रम्पले जेलेन्स्कीलाई भनिसके। र अहिले जो अलास्का वार्तापछि ट्रम्पले नाटो, अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका देशहरू, युरोपियन युनियन र अब जेलेन्स्कीसँग यस विषयमा संवाद उनले अगाडि बढाइरहेका छन्। त्यसैले सिल्लीहरू शासनमा आउँदा कस्तो हुन्छ भन्ने हो, होइन। सिल्लीहरू शासनमा आयो भने कस्तो हुन्छ, जस्तो यहाँ हामीले एमसिसीको त्यसै विरोध गरेको होइन कि अब यहाँ एमसिसी मार्फत, आखिर एमसिसी मार्फत अमेरिकी सैन्य परियोजना ल्याउने षड्यन्त्र थियो भन्ने कुरा त संसदको 12 बुँदाले पनि के भन्दा प्रमाणित गरेको छ, होइन। यसको अर्थ भारत चीन एकता हुँदा नेपाल पश्चिमासँग जानुपर्छ भन्ने कुरा होइन, होइन। जस्तो नेपालले धान्न सक्ने किसिमले आफ्नो कूटनीतिक सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हो। जस्तो एमसिसीको सैन्य अथवा सुरक्षा सम्झौता अन्तर्गत जो अमेरिकनहरूले यहाँ सैन्य बेस राख्न खोजे त्यो त नेपालले धान्न सक्ने अवस्था त होइन। त्यो त भारतको लागि पनि खतरा हो, चीनको लागि पनि खतरा हो, भोलि नेपाल युक्रेन बन्न सक्छ। त्यसकारण यहाँ जो एमसिसीको पक्षमा उभिनेहरू छन् नि, होइन, एउटा त खान्छ पनि के त्यो मान्छेले, होइन, त्यो नाम मैले लिइनँ, तपाईँहरूले बुझिहाल्नुभयो। त्यो जनआस्थाले त एउटा समाचारै छापेको थियो, होइन, एकजना बुढी मान्छेको 9 लाख रुपियाँ ठगेको, 9 लाख रुपियाँ ठगेको त जनआस्थामा समाचारै आएको छ। अब त्यस्ता मान्छेलाई यहाँका चर्चित पत्रकार भन्नेले ल्याएर अन्तर्वार्ता लिन्छन्, किन भन्दा यी पनि प्रोजेक्टका फन्डिङ हुन्, अनि यी दलालहरूले यिनले खान्छन् के? अब के भन्छ भन्दा सुगौली सन्धिपछि देश बन्यो, यो देश बचाएको त चन्द्रशेखर र गजराज मिश्रले हो भन्छ। त्यो इतिहास के हो भन्दा भीमसेन थापाले अङ्ग्रेजहरूलाई अल्मल्याउन भनेर पठाएका थिए गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई। अब यो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले के गर्यो भने अब अङ्ग्रेजहरूले यी के भन्दा लोभी बाहुन पहिले अध्ययन गरेका, त्यसपछि यिनलाई यो अहिलेको रामनगर, तपाईँलाई थाहा छ नि, यो रामनगरमा यिनीहरूलाई अब थुप्रो बिर्ता जग्गा दिएर ठ्याक्क चाहिँ त्यो के भन्दा कृत्य सुगौली सन्धि गराए। अब यहाँ सरकारले प्रतिनिधिको रूपमा पठायो भनेपछि सरकार पनि फस्यो। वास्तवमा त सुगौली सन्धि भएको त्यसरी हो, त्यसकारण यसलाई योगी नरहरिनाथले कृत्य सुगौली सन्धि भन्नुको कारण यो हो। तर अब त्यो घाँस खान्छ कि त्यसले के खान्छ, उसले भन्छ यो गजराज मिश्र र चन्द्रशेखरले त यो देश बचाएका हुन्। यस्तो उटपटाङ, यस्तो स्कुलिङ छ यहाँ, होइन। अब बीपी कोइरालाले त त्यही नै लेखेको छ, यो गोर्खाली सेनामा राष्ट्रिय भाव नै थिएन, यो एकीकरण होइन विस्तार हो, होइन, सुगौली सन्धिपछि देश बन्यो। यस्तो छ यहाँ हेर्नुहोस्। र यहाँ एमसिसी ठिक भन्ने पनि यस्तै हो, यो बुझ्नुहोस् है। यस्तै प्रकारका हुन् यहाँ नेपालमा एमसिसी प्रोजेक्ट ठिक हो भन्नेहरू, किनभने त्यो हामीले धान्न सक्दैनौँ। जस्तो अब अहिले के भयो तपाईँको झन् युक्रेनको अवस्था ल हेर्नुहोस् त, 20% भूमि त घुम्ने नै भयो। हेर्नुहोस् जेलेन्स अब क्षति यत्रो भयो, होइन, के हुन्छ? त्यसकारण सम्बन्धित राष्ट्रहरूले भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदा र अर्काको आडमा, होइन, अर्काको आडमा शक्ति सन्तुलन गुमाएर नक्कली राष्ट्रवादको ब्यानरमा उभिन खोज्दाखेरिको परिणाम हो त्यो प्रतिबिम्बित उदाहरण हो अहिलेको युक्रेन र अहिलेका जेलेन्स्की। त्यसैले एमसिसीका पक्षधरहरू भनेका त्यही जेलेन्स्की जस्तै हो है। अब हामीले यति बेलाको हाम्रो अवस्था सङ्कटपूर्ण अवस्था छ। किनभने अब सङ्कटपूर्ण अवस्था किन छ भने जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल चासोको विषय पनि थिएन, किन भन्दा दक्षिणतर्फ ब्रिटिस थियो, उत्तरतर्फ अब च्याङकाइसेक थिए है। अब त्योभन्दा अगाडि उत्तरतर्फ अफिम युद्ध भइरहेको थियो, उनीहरूलाई त्यति चासोको पनि विषय पनि थिएन। यहाँ ब्रिटिसहरूका कठपुतली राणाहरू थिए नेपालमा। अब तपाईँले डाटा नै हेर्नु भने पहिलो र दोस्रो विश्वयुद्धमा गोर्खा भर्ती केन्द्र मार्फत कति नेपालीहरू मारिएका छन् त्यो हेर्नै सक्नुहुन्छ, होइन। आज पनि ब्रिटिस सेनामा भएका नेपालीहरू बेलायतमा घरबार गरेर चाहिँ के भन्दा बसेका छन्, तपाईँ हामीले त्यो देखिरहेका छौँ। त्यो अवस्था रह्यो, उनीहरूको चासोको विषय रहेन। तर यति बेला उनीहरूको चासोको विषय रह्यो। त्यसैले अब हामीले के भन्दा अब नेपाल बढी पश्चिमा प्रस्त भयो भने युक्रेन बन्ने डर छ, यो बुझिराख्नुहोस् है। यहाँ राष्ट्रियताको कुरा अब जस्तो भारत र चीन एक ठाउँमा आए, नेपालको सार्वभौमिकतामाथि आक्रमण गरे, होइन, त्यस अर्थमा नेपाल बढी पश्चिमासँग जाँदा युक्रेन बन्ने डर छ, होइन। अब युक्रेनले अहिले जुन क्षति अब बेहोर्दैछ, किनभने अब 20% भूभाग त रुसले छोड्दैन नै, अब त्यो टसमसै भएन, होइन, रुस त्यसमा टसमसै छैन। त्यो त ट्रम्पले पनि भन्दैसके, होइन। भनेपछि अब जस्तो अब ट्रम्पले त भन्यो नि 4 वर्षसम्म हामीले तिमीलाई अत्याधुनिक हतियार दियौँ, जबकि अमेरिकाको जस्तो हतियार कहीँ पनि छैन, तिमीले त रुसलाई त केही पनि गर्न सकेनौ, होइन, तिमी रुससँग लडेर त तिमीले त जित्दैनौ। अझ योभन्दा बढी हट गर्यौ भने तिमीले पुरै युक्रेन के भन्दा चाहिँ रुसलाई सुम्पनु पर्ने हुन्छ। त्यसैले यो 20% भूमि दिएर सम्झौता गर भने। त्यसैले त्यो यहाँ एमसिसीका पक्षधरहरू छन् नि, टोयलेट खानेहरू, भने यो के हुनु भन्दा टोयलेट खानेहरू यो एमसिसीका पक्षधरहरू। अब त्यसरी जाँदाखेरि ठ्याक्कै युक्रेन बन्ने डर छ। अब त्यसबाट पनि नेपाल चाहिँ के भन्दा सुरक्षित रहनु पर्यो। अब भारत र चीन एक ठाउँमा आएका छन्, नेपालको सार्वभौमिकतालाई उनीहरूले चाहिँ के भन्दा अतिक्रमण गरेका छन्। यस्तो चेपुवामा छ कि नेपाल, होइन, यस्तो चेपुवामा छ। किनभने अब यो शीतयुद्धकालीन अवस्थामा जस्तो सहज पनि रहेन। जस्तो शीतयुद्धकालीन अवस्थामा संसारमा तीनटा विश्व थिए, एउटा सोभियत सङ्घको ध्रुव थियो, एउटा अमेरिकाको ध्रुव थियो र एउटा असंलग्न राष्ट्रको चिनिया ध्रुव थियो र नेपाल असंलग्न राष्ट्रको ध्रुवमा उभिएको थियो। र त्यो किसिमले अब त्यो चातुर्यताका साथ राजा महेन्द्र वीरेन्द्रले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाका निमित्त कूटनीतिक भूमिकाहरू निभाउनु भयो। अब अहिलेको अवस्था के रह्यो भन्दा असंलग्न राष्ट्र पनि रहेन, चीन एउटा हस्तक्षेपकारी देशको रूपमा रह्यो। अब हामीले चीनलाई हस्तक्षेपकारी देश भन्न चाहिँ हिचकिचाउनु पर्दैन, किनभने अब भारतसँग तपाईँको के भन्दा नेपाललाई सहभागी नगराइकन तपाईँको के भन्दा लिपुलेकको बाटो खोल्ने भनेको फेरि यहाँ अर्का एजेन्टहरू आएका छन्, त्यो दिएर यहाँ तपाईँको के भन्दा यो पूर्वको यो बङ्गलादेशसम्मको ऊ लिनुपर्छ, साटफेर गरेर भूमि दिएर साटफेर गरेर लिने होइन क्या, त्यो त नेपालको सार्वभौम भूमि हो, त्यो किन दिने होइन। यो जस्तो यो बुद्धिनारायण मार्गका मान्छे, सुजाता कोइराला मार्गका मान्छेहरू यो किसिमले आएका, यी खतरनाक हुन् है, यो बुझिराख्नु होला। 1961 अक्टोबर 5 मा लिउसाओ ची र राजा महेन्द्रले बीच भएको सीमा सन्धिको हस्ताक्षरको बारेमा यो बुद्धिनारायण श्रेष्ठ भन्ने कहिले पनि बोल्दैन। यो मैले गरेको होइन, नेपाली सेनाका पूर्व जनरल प्रेमसिंह बस्नेतले नै लेख्नु भएको छ। यो नापी विभागको निर्देशक हुँदाखेरि यसले सबै डकुमेन्टहरू चोरेर घर ल्याएर अहिले छापिराखेको छ। यो पूर्व सैन्य जनरल प्रेमसिंह बस्नेतको भनाइ, उहाँले सामाजिक सञ्जालमा उ गर्नुभएको छ, मैले कपी गरेर पनि सेयर गरेको छु, हेर्नु होला। अब यो के हो भन्दा कालापानी महेन्द्रलाई दिए भनेर प्रपगण्डा गर्ने मान्छे हो यो, रको डिजाइनमा, यो बुझिराख्नुहोस् है। यो किनभने जबकि काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हक कायम गरेको हस्ताक्षर चिनिया राष्ट्रपति लिउसाओ ची र महेन्द्रको छ, यो विषयमा यो बुद्धिनारायण श्रेष्ठ भन्ने कहिले पनि बोल्दैन, यो बुझिराख्नु होला। जस्तो यो खालको पात्रलाई बोल्न लगाएका छन् कि अब सुजाता कोइराला, अब काङ्ग्रेस भनेको त छोडिदिनुहोस्, यो अब सुजाता कोइरालाको बाउ मदन भण्डारीको हत्या गर्न सामेल भएको मान्छे होइन, एकदम प्रष्ट छ, उसको बाउ र उसको अब काकी आमा होइन। अब यो त के भन्दा अरूले होइन, उमेश गिरीले सार्वजनिक गरेका छन्, विराटनगरकै पुरानो काङ्ग्रेस पनि कोइरालाको ज्वाइँ पनि होइन, किनभने नोना कोइराला र गिरिजाप्रसाद कोइरालाले मदन भण्डारी मार्ने कुरा गरेको मैले त म पनि थिएँ त्यहाँ भनेपछि उहाँ एकदम भित्री आउनुहुँदो रहेछ, तर म त्यति बेला डरले बोल्न सकिनँ भन्नुभएको छ। भनेपछि अब उनको छोरी हो होइन, 30 सालमा प्लेन रको डिजाइनमा हाइज्याक गर्ने गिरिजाकै छोरी हो, ऊ बोल्ने कुरा त अस्वाभाविक भएन होइन। तर यो अझ खतरनाक यो बुद्धिनारायण श्रेष्ठ मार्गकाहरू छन्, अझ यसमा एक थरी नक्कली ग्रेटर नेपाल बोक्ने पनि छन् है, यो बुझिराख्नु होला। यो सँगसँगै ती इन्डियन एम्बेसीबाट ल्याउने एउटा स्कुल चलाउँछन्, एकजना यहाँ ग्रेटर नेपालको अभियन्ता भन्ने होइन, उनको स्कुलको गाडी हेर्नु सबै इन्डियन एम्बेसीको गाडी छ होइन। जस्तो बालन शाहले राखेको ग्रेटर नेपालको नक्सा योगी नारायणनाथले जारी गरेको नक्सा होइन, त्यही इन्डियन एम्बेसीकोले दिएका गाडीमा स्कुल चलाउने ग्रेटर नेपालको अभियन्ता चलाउने हो। यो बुद्धिनारायण र यिनीहरूको एउटै हो, मैले नाम भनिनँ, यी खतरनाक हुन् है होइन। त्यसले या हामीले राष्ट्रिय स्वाधीनताको कुरा उठाउँदा, हामीले राष्ट्रियताका मुद्दा उठाउँदा यस खालका खतरनाक फेरि इन्डियनहरूले चलाएका पात्रहरूदेखि पनि हामी होसियार रहनुपर्छ। एउटा अर्को पश्चिमासँग जोडिएका छन् र चिनियासँग पनि जोडिएका छन्। त्यो सञ्जाल ठुलो छ। जस्तो नेपाल चीन अध्ययन केन्द्र त्यही हो, त्यो नेपाल चीन अध्ययन केन्द्र, यो नेपाल चीन पारस्परिक समाज भनेको यी भनेका के हुन्, यी सबै पश्चिमासँग पनि जोडिएका छन् र चिनियाहरूसँग पनि जोडिएका छन्। त्यसकारण यिनीहरू यति बेला लिम्पियाधुरा लिपुलेकको विषयमा बोलेका छैनन् नि, अघि पछि बोल्थे। अब यति बेला यिनीहरू किन बोलेका छैनन् भन्दा यिनीहरूको नसो भनेको कहाँनिर छ भन्दा त्यो चिनियाहरूको भत्ता खाने तपाईँको चाहिँ के भन्दा दाल भात रोटीसँग छ। त्यसकारण उनीहरू चाहिँ बोल्दैन। पहिला उनीहरू कालापानीमा हस्तक्षेप भयो भने त्यो भारतीय तपाईँको के भन्दा अतिक्रमण हुँदासम्म, चिनिया अतिक्रमण भइसकेपछि उनीहरू मौन छन् होइन। उनीहरू यो कुरा पनि बोल्दैनन्। फेरि 1961 अक्टोबर 5 मा लिउ साउची र महेन्द्र बीच काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको कायम गरेको कुरा पनि यो तपाईँको के भन्दा पश्चिमा उसमा जोडिएका आफूलाई चिनिया भन्नेहरू यो पनि बोल्दैन। त्यहाँनिर पनि उनीहरू के कहाँनिर जान्छन् भन्दा त्यही बुद्धिनारायण शैलीमा महेन्द्रसँग जोडेर उनीहरूले चाहिँ त्यसको व्याख्या गर्न खोज्छन्। यो एकदम खतरनाक छ है, यो बुझिराख्नु होला। यो के भन्दा राष्ट्रवादी धारा जस्तो देखिने किताब। त्यसैले हामी यी सबै विषयलाई चिरेर र हाम्रा अथेन्टिक प्रमाणहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुभन्दा विकल्प अब अहिले चाहिँ के भन्दा देखिँदैन। किनभने अब हामी अहिले लडेर सक्दैनौँ, होइन। अब जस्तो पाकिस्तान त एउटा अब आणविक शक्ति राष्ट्रको रूपमा आयो, उसले अब त्यहाँको सेनाले अमेरिकासँग त्यही किसिमले आफ्नो विकास गरेको छ। अब यहाँको सेना त त्यो पनि होइन, नेपालको सेना त हेर्नुहोस्, यो त के भन्दा राजै तपाईँको सिद्धियाको सेना हो, त्यो पनि खतरा छ नेपालमा, होइन। किनभने यो त राजा वीरेन्द्र सिद्धियाको सेना हो नि, सुरक्षै नगरेको सेना हो, होइन। बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि राजालाई नै फ्याँकिदिएको सेना हो यो। नेपालमा गणतन्त्र ल्याएको सेना हो, यो पनि खतरनाक छ। यो त पाकिस्तानको बङ्गलादेशको जस्तो नेसनलिस्ट सेना त होइन। हामी कति कठिनाइमा छौँ भन्नुहोस्, होइन। यो त के हो भन्दा एउटा गोजामा ग्रिन कार्ड, एउटा गोजामा तपाईँको चाहिँ के भन्दा पिआर राखेर छोराछोरी अमेरिकातिर राखेर आधा अङ्ग्रेजी आधा नेपाली भन्दा यति नालायक छन् यो सेनाका तपाईँको चाहिँ के भन्दा उच्च अधिकारीहरू, यति नालायक सेना हो यो, होइन। यो सेनाको अवस्था यस्तो छ हाम्रो, होइन। किनभने हामीले 58 जेठ 19 नै देखिसकेका छौँ यो सेनाको अवस्था, होइन। राष्ट्र बचाउने प्रश्न। अब कूटनीतिक रूपमा राजा थिए, राजा फ्याँकिहाले यिनीहरूले, हेर्नुहोस्। अब राजा त के भन्दा सेनाले फ्याँक्यो, होइन। एउटा राजा सिद्ध्याइदियो, अर्को राजा फ्याँकिदियो, होइन। अब यो त फेरि यो सेनाको धोती त अमेरिकनले नै खुस्काइदिएका छन्, होइन। किनभने अमेरिकी नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड गराइयो, दिपेन्द्रले होइन। यो त अमेरिकनले नै खुस्काइदिएको छ मन्थली रिभ्यू मार्फत 2002 को। हामी कहाँको समस्या के हो भन्दा सेना पनि नेसनलिस्ट छैन कि, सबभन्दा देशद्रोही सेना छ यो। यो त नेसनलिस्टहरूलाई सिद्ध्याउने सेना है। अब यो भारतको मानार्थ छ, राष्ट्रसङ्घको शान्ति सेना छ है। त्यसले यो जटिल अवस्थामा हामी छौँ, होइन, हामी छौँ। र फेरि पनि हामीसँग के हो भन्दा जिम्मेवार भएर राजनीतिक नेतृत्वलाई घचघच्याउनुको अर्थ ऊ चाहिँ छैन, होइन। घचघच्याउने र नक्कली राष्ट्रवादी, मैले भने नि यो बुद्धिनारायण श्रेष्ठ मार्का, अब जस्तो यो अब सुगौली सन्धिपछि देश बन्यो भन्ने, अब त्यस्तोलाई त शेरबहादुरले परराष्ट्र सल्लाहकार बनाएको थियो भनेपछि अब कङ्ग्रेसको त कस्तो होला भन्नुहोस्, होइन। यो छ नेपालको सिचुएसन। अब राजा यिनीहरूले फालि नै हाले, अलिकति भूराजनीतिक शक्ति सन्तुलन राष्ट्रको विषयमा चाहिँ के भन्दा जस्तो भए पनि तपाईँको के भन्दा कूटनीतिक रूपमा अब अलिकति राष्ट्रिय हितको दृष्टिकोणले राजा नै हो। अब संसार लाग्यो, संसार लागेपछि त एउटा गोर्खाली राजाले के गर्नु, सेना पनि उनीहरूले हात लिए, अब वरिपरिको तब्का पनि सबै उनीहरूले हात लिए। अब एउटा गोर्खाली राजाले के गर्ने, 22 24 सबै लाग्यो, अनि गोर्खाली राजा एक्लो भयो, तपाईँको चाहिँ अलग भयो, होइन। फेरि गोर्खाली राजाको केही पनि छैन, ससुराली गयो राणा छ, हेर्नुहोस्, माउली गयो राणा छ। त्यो राणा भनेको शाहसँग बदला लिन चाहिँ तपाईँको चाहिँ के भन्दा दरबार भित्रिएको राणा हो, होइन। शाह राजाहरूसँग बदला लिनलाई भित्रिएको राणा छ, त्यो के भन्दा त्यही ब्रिटिस लिगेसीको राणा छ। ससुराली गयो राणा छ, माउली गयो राणा छ, यता पनि त्यही राणाले घेर्या छ। भनेपछि त्यो गोर्खाली राजासँग केही पनि छैन। यस्तो छ हाम्रो अहिलेको अवस्था। त्यसैले हामीसँग यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अरू विकल्प छैन, किनभने हामीसँग यथेष्ट प्रमाण छ, होइन। त्यो यथेष्ट प्रमाण फेरि प्रमाणिक रूपमा चिन पनि चुकेको छ क्या 1961 को सीमा सन्धिमा, होइन। अब यसलाई चुकेको भन्नु पऱ्यो नि, यो अहिलेको हस्ताक्षर गरिसकेपछि त इमान्दारीपूर्वक अब यसलाई पालना गरेको त देखिएन। त्यसले हामीले गर्ने अहिले अन्तर्राष्ट्रियकरण नै हो, होइन। र यी सधैँ फेरि एक ठाउँमा रहिरहन्छन् भन्ने त होइन, किनभने यी पनि तपाईँको के भन्दा एक अर्काबीच त्रसित हुन्। यति बेला चीनले भारतसँग गरेको, भारत पश्चिमा मार्फत चीन विरुद्ध नखेलोस् भनेर गरेको। अब भारत चीनसँग यति बेला गएको भनेको के हो भन्दाखेरि अमेरिकाले कर बढाइदिएपछि गएको होइन। त्यसले भोलि भारत विघटन पनि त हुनसक्छ, त्यो त कुनै राष्ट्र होइन, सङ्घ हो। 555 रजौटाहरूको ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो। त्यो जस्तो भाषाले जोडिएको छैन, संस्कृतिले जोडिएको छैन, होइन, त्यो राष्ट्र नै बनिसकेको छैन। त्यो विघटन हुने दिन पनि त आउन सक्छ नि। त्यसले सधैँ यही अवस्था रहिरहन्छ भन्ने कुरा त होइन, किनभने अब त्यहाँ पश्चिमाहरूको पनि त गहिरो प्रभाव छ भारतमा। त्यो त 300 वर्ष ब्रिटिसहरूले शासन गरेकै देश हो, होइन। अब सन् 2005 को आणविक सम्झौतापछि त अमेरिकनहरूले पनि त संरचना चाहिँ त्यहाँ चाहिँ के भन्दा त्यही किसिमले लगेको छ। यो सधैँ दोहोरो भारतलाई खेल्न सम्भव त छैन नि। तर यसले के गराइदियो भन्दा, यो अहिलेको घटनाले नेपालीलाई कहाँ सजग गराइदियो भन्दा, जस्तो चिनियाहरूलाई हेर्ने दृष्टिकोणमा हामीलाई सजग गराइदियो। है, हामीले के ठानेका थियौँ भने कम्तीमा पनि चीन असंलग्न माओकालीन छिमेकीहरूलाई हेर्ने दृष्टिकोणमा माओकालीन अथवा लिउसाओचीकालीन समयकै उसको दृष्टिकोण छ। उसको के भन्दा छिमेकप्रति अहस्तक्षेप नीति नै हो र जस्तो उसले छिमेकमा हस्तक्षेप पनि गर्दैन, राजनीतिक हस्तक्षेप पनि गर्दैन, जो सत्तामा आयो त्यसैसँग उसले सम्बन्ध राख्छ। तर उसले साना देशहरूको राष्ट्रिय स्वाधीनतालाई सम्मान नै गर्छ भन्ने थियो हामीलाई, होइन। तर यो अहिलेको यो घटनाले त्यो देखिएन। त्यसले अब शीतयुद्धकालीन विदेश नीतिबाट विदेश नीतिलाई हेरेर अब हाम्रो अहिलेको परराष्ट्र नीतिले काम नगर्ने देखियो। तर यसदेखि यो घटनाबाट सचेत रहँदै अब यो बढी हल्ला गरेर बाहिर चिच्याएर हुने पनि होइन, होइन, यो उग्र कुरा गरेर हुने पनि होइन। त्यसैले कूटनीतिक रूपमा यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नै पर्छ, होइन, अन्तर्राष्ट्रियकरण गर्नै पर्छ। र दबाबको निमित्त हामीले फेरि विशाल नेपालको एजेन्डा पनि छोड्नु हुँदैन, होइन। किनभने हङकङ मकाउ चीनले फिर्ता लिने, ताइवान चाहिँ चीनले फिर्ता लिने, होइन, हामीले विशाल नेपाल नपाउने भन्ने त होइन नि त। हो, अहिले हामी लिम्पियाधुरा र लिपुलेक त जोगाउन सकेका छैनौँ, अहिले हामी त्यहाँ पुग्न सक्दैनौँ, त्यो आफ्नो कुरा भयो, होइन। तर त्यो मुद्दालाई हामीले फेरि छोड्नु हुँदैन। उही मैले एकजना डिआइजी जानुभएछ, उहाँले मलाई सुनाउनु योगी नारायण नाथलाई भेट्न मृगस्थलीमा, अनि उहाँले सोध्नुभएछ, गुरु यो ग्रेटर नेपाल सम्भव छ, विशाल नेपाल, तपाईँले यो मुद्दा उठाइराख्नु भएको छ भन्दा, होइन बाबु, यो जोगाइराख्नुपर्छ एजेन्डालाई र नयाँ पुस्तालाई यो जानकारी इतिहासको गराइराख्नुपर्छ। सधैँ एउटै अवस्था त रहिरहन सक्दैन, अनि त्यो हाम्रो हो, भूमि हाम्रो हो, होइन। ब्रिटिसहरूले छोडेर जाने बेलामा त हामीलाई के भन्दा सुम्पेर जानुपर्ने हो, होइन। अब त्यो के भन्दा राणाहरूको कारण नेपालको हातमा आएन, होइन है। तर त्यो हाम्रो त हो नि त, त्यो मुद्दालाई त के भन्दा बचाइराख्नुपर्छ। कुनै दिन हाम्रो अनुकूल समय आउन सक्छ, होइन। सधैँ यही भारत रहिरहन्छ भन्ने त छैन नि, त्यो विघटन पनि त हुनसक्छ। पश्चिमाहरूले ब्रिटिसहरूले बनाइदिएको 555 रजौटाहरूको सङ्घ, होइन, त्यसले हामीले हेर्दा हाम्रो राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले हेर्ने हो। जस्तो हामीले धर्मको कुरा उठाउँदा पनि राष्ट्रको सीमा हुन्छ क्या, हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले उठाउने हो। जस्तो पृथ्वीनारायण शाहले नागाहरूलाई पनि लखेट्नु भएको थियो, किन लखेट्नु भएको थियो? ब्रिटिसहरूको जासुसी गरे हुनाले, होइन। जस्तो पादरी मात्र होइन नि पृथ्वीनारायण शाहले लखेटेको, नागा पनि हो, नागा त हिन्दूहरू नै थिए। जस्तो अहिलेको आरएसएस थियो पृथ्वीनारायण शाहले लखेट्दाका नागा जस्तै हुन्। त्यसैले जति खतरनाक नेपालमा इसाई मिसनरी छ नि, होइन, इसाई र रोहिङ्गा इस्लामिक मिसनरी मार्फत आएको छ नि, यहाँका रैथाने मुसलमानको कुरा मैले गरेको छैन, मैले रोहिङ्गा इस्लामिक तपाईँको चाहिँ के भन्दा आतङ्ककारीहरूको जो मैले कुरा गरेको छु, जति खतरनाक छ नि त्यत्तिकै खतरनाक आरएसएस पनि छ, होइन।
त्यसले हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्नुपर्छ र यो मुद्दालाई हामीले अन्तर्राष्ट्रियकरणै गर्नुपर्छ, किनभने सधैँ भारत यही रहिरहन्छ भन्ने कुरा होइन। अब पश्चिमाहरूले भारत टुक्र्याउनु पनि सक्छन्, हेर्नुहोस् होइन, यो पछिल्ला घटनाक्रमले के देखिन्छ भने पश्चिमाहरूले टुक्र्याउनु पनि सक्छन्। खालिस्तान विद्रोह छ, भारतको उत्तर पूर्वी राज्यहरूको विद्रोह छ, दक्षिणमा त्यही छ होइन। त्यति बेला नेपालको विशाल नेपालको मुद्दा पनि उठ्न सक्छ। लिम्पियाधुरा लिपुलेक र कालापानीको कुरा मात्र के? त्यसकारण हामीले हाम्रो एजेन्डालाई हाम्रा प्रमाणसहित अन्तर्राष्ट्रियकरणको चाहिँ गर्न चाहिँ जरुरी छ। धन्यवाद। त्यसैले बदलिँदो यो भू राजनीतिसँगै नेपालले आफ्नो विदेश नीतिमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था देखिन्छ र त्यो पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि रह्यो। पछिल्लो चिन भारतको नेपालप्रतिको गिद्धे दृष्टि, नेपालको राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेपको दृष्टिकोणबाट।